सरोकार कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र मोहम्मद असलम। आदरणीय श्रोता, नेपालका ऐतिहासिक एवं प्रमुख संचार संस्था रेडियो नेपाल र नेपाल टेलिभिजनलाई समायोजन गरी बनेको सार्वजनिक सेवा प्रसारण नेपालले हिजो आफ्नो पहिलो वार्षिक उत्सव मनाएको छ। पीएसपीमा रूपान्तरणसँगै यो संस्थाले आफ्नो समाचार कार्यक्रम लगायतका सामग्रीहरूलाई अझै परिष्कृत र जनमैत्री बनाउँदै आएको छ। सार्वजनिक सेवा प्रसारण नेपाल पीएसपी स्थापनाको एक वर्षको अवधि र आगामी दिनमा कसरी अगाडि बढ्नु पर्ला भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौं। यस विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ राष्ट्रिय दलित पत्रकार संघ नेपालका अध्यक्ष एवं संविधान सभाका सदस्य विनोद पहाडी। पहाडीजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
पीएसपी नेपालले आफ्नो एक वर्ष पूरा गरेको छ, अर्थात् हिजो मात्रै आफ्नो पहिलो वार्षिक उत्सव मनाएको छ। पीएसपी नेपालको यस अवधिको यात्रालाई यहाँले कसरी हेर्नु भएको छ?
प्रथमतः म पीएसपी नेपाललाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु प्रथम वार्षिक उत्सवको उपलक्ष्यमा। खास गरी हामीले लामो समयदेखि सरकार नियन्त्रित नेपाल टेलिभिजन, रेडियो नेपाल लगायतका संस्थाहरूलाई सार्वजनिक गर्नुपर्छ भन्ने एउटा आवाज पनि आम सञ्चारको क्षेत्रबाट उठिरहेको थियो।
हजुर,
र त्यसलाई सरकारले, संसदले सम्बोधन गरेर नयाँ ढङ्गले प्रवेश गरिसकेपछि एक खालको ऊर्जा नेपाली मिडियामा चाहिँ देखिएको छ भन्ने चाहिँ मलाई लाग्छ।
यहाँ त संविधान सभाको सदस्य पनि हुनुभयो होइन, त्यति बेला पनि यी कुराहरू उठेका थिए पीएसपी बनाउनु पर्छ भनेर, त्यति बेला केही सम्झना छ यहाँलाई?
अवश्य पहिलो संविधान सभा, दोस्रो संविधान सभामा संसदमा पनि कुरा उठ्यो, संसद बाहिर पनि यसको लामो बहस छलफल भयो। नेपाल पत्रकार महासंघले पनि लामो समयदेखि यसलाई सार्वजनिक सञ्चार माध्यमका रूपमा विकास गर्नुपर्छ भनेर पटक पटक आवाज उठाएकै थियो। आम सरकारको क्षेत्रमा जुन आवाजहरू उठेको थियो त्यसलाई पछिल्लो पटक सरकारले जुन संस्थागत गर्यो, सार्वजनिक प्रसारण संस्थाको रूपमा जुन विकास गर्यो, यसले आम जनताको पहुँच सिधा आम सञ्चार संस्थामा पुग्ने देखिएको छ। र अहिले पछिल्ला नेपाल टेलिभिजन र रेडियो नेपालका कार्यक्रमहरू को कन्टेन्ट हेर्दाखेरि पनि स्वाभाविक रूपमा विगतभन्दा फरक आएको छ भन्ने हो।
नेपालको संचार क्षेत्रमा पीएसपी बन्नुपर्छ भन्ने आवाजहरू उठिरहेका थिए। दुईटा ऐतिहासिक संस्थाहरू रेडियो नेपाल र नेपाल टेलिभिजन एक आपसमा गाभिएका छन्। सार्वजनिक सेवा प्रसारण नेपाल बनेको छ। अब संस्था बन्नु मात्र ठूलो होइन, त्यसका कार्यक्रम समाचारहरू पनि त्यही अनुसारले जानुपर्छ भन्ने मान्यताले पीएसपी नेपाल आफ्ना कार्यक्रम समाचारहरूलाई अथवा आफ्ना सामग्रीहरूलाई परिमार्जित गर्दै गइरहेको अवस्था छ। यहाँ पनि लामो समय संचार क्षेत्रमा काम गर्नुभएको व्यक्ति हुनुहुन्छ। आगामी दिनमा कसरी अगाडि बढ्नु पर्ला, यहाँको सुझाव के छ?
खास गरी सरकार पटक पटक गठन पुनर्गठन, सरकार परिवर्तनको मार चाहिँ रेडियो नेपाल र नेपाल टेलिभिजनले विगतमा भोग्नु परिरह्यो भन्ने चाहिँ बाहिरको हाम्रो बुझाइ हो।
हजुर
सामाजिक राजनैतिक क्षेत्रको सरकारको विषय हो कि यी सार्वजनिक सञ्चार संस्थाहरूलाई पटक पटक राज्यले, राज्यका निकायहरूले आक्रमण नगराउन्, अधीनस्थ नबनाउन् र यो स्वायत्त ढङ्गले चलोस् भन्ने चाहना हो। र त्यो चाहना अनुसार यो एक वर्षको अवधिमा संस्था भर्खर बामे सर्न खोजिरहेको छ भन्ने अनुभूति भएको छ। र यसले जसरी मुलुक एउटा विभिन्न जात जाति भाषा भाषीको साझा चौतारी हो, साझा फुलबारी हो, त्यसको प्रतिनिधित्व गर्न सकोस् भन्ने चाहिँ आम जनताको चाहना हो। र यसले अहिले प्रारम्भमा आफ्नो पहिचान चाहिँ स्थापित गर्न सफल भएको छ। यी दुईटा ऐतिहासिक संस्थाहरू निरन्तर आम जनताको धुकधुकी बनेर अगाडि बढोन् भन्ने चाहिँ सबैको चाहना छ।
हजुर। हिजोको दिनमा क्रान्तिसँगै स्थापना भएको रेडियो नेपाल र समयको अन्तरालसँगै विभिन्न उतार चढावहरू पनि भए, विभिन्न परिवर्तनहरू पनि रेडियो नेपाल, नेपाल टेलिभिजन जस्ता संस्थाहरूले भोग्नु पर्यो। एकातर्फ राजनीतिक हस्तक्षेपको आरोप खेप्नु पर्ने अवस्था सिर्जना भयो भने अर्कोतर्फ राजनीतिक बाहेकका कुराहरू, जनचेतनाका कुराहरू, गीत सङ्गीतका कुराहरू विश्वविद्यालयकै रूपमा पनि यी संस्थाहरूलाई लिन सकिन्छ। अझै यसलाई चाहिँ राम्रो ढङ्गले लैजानुपर्छ भन्दै गर्दाखेरि राजनीतिक कुराहरू त होला। त्यो सँगै जोडिएका हाम्रो भौगोलिक बनावट अनुसार, देशको भौगोलिक बनावट अनुसार सीमान्तकृत वर्गहरू छन्, विभिन्न जात जातिहरू छन्, त्यही किसिमको चाहिँ परिवेश छ, हाम्रा रहनसहनहरू पनि छन्। यी कुराहरूलाई पनि त समेट्नु पर्ने होला।
अहिले 24 घण्टा प्रसारण हुने रेडियो नेपाल, नेपाल टेलिभिजन एउटा मैले आम सञ्चारको क्षेत्रबाट हेर्दा एउटा सरकारवाला नागरिकका हिसाबले हेर्दाखेरि जनताको धुकधुकी नै हो। यसले अरू सार्वजनिक संस्थाहरूले भन्दा, निजी क्षेत्रका आम सञ्चारहरूले भन्दा बढी कार्यक्रमहरू, आवाजहरू ओगटेकै छ। तर त्यो पर्याप्त छैन। अझै यसलाई पूर्ण समावेशी बनाउनुपर्छ। यसको समाचारको सार, यसका विभिन्न जनचेतनामूलक कार्यक्रमहरू अनि राज्यका सूचनाहरू आम जनतामा पुर्याउने कुरालाई यसलाई अझ पारदर्शी र अझ समावेशी बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। भर्खर मात्रै यो ऐनले सम्बोधन गरिसकेपछि सार्वजनिक प्रसारण संस्थाका रूपमा बामे सर्दै गर्दा यसले एउटा रूप त देखाउन सफल भएको छ, तर यसलाई अझ संस्थागत गर्ने र यसलाई कुनै पनि हस्तक्षेप नहुने, हस्तक्षेप मुक्त संस्थाका रूपमा आम जनताको धुकधुकीका रूपमा जोगाउनका लागि यससँग जोडिएका नेतृत्वले पनि योगदान गर्नुपर्छ र सरकारले पनि यसलाई आम सञ्चार संस्था हो, यसलाई एउटा सरकारको अङ्गको रूपमा मात्रै हेर्नु हुँदैन, यो जनताको धुकधुकीको रूपमा हेर्नुपर्छ। जनतालाई सूचनाको हक दिने राज्यको एउटा महत्त्वपूर्ण अङ्ग हो भनेर हेर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यसको सवालमा अझ रेडियो नेपाल र नेपाल टेलिभिजनले सरकारहरूसँग बृहत अन्तर्क्रिया गरेर आम जनताको सुझाव भावना अनुसार अगाडि बढ्न सक्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। मनोरञ्जन भन्दा सूचनामूलक यसले अझ बढी योगदान गर्नुपर्छ, जनतालाई सुसूचित गर्ने कुरामा अझ बढी योगदान गर्नुपर्छ, जनचेतनामूलक कार्यक्रमलाई अलि बढी योगदान गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
यहाँले भने जस्तै हिजो सरकार नियन्त्रित सञ्चार माध्यम भनेर बुझिन्थ्यो, तर अब त जनताको भइसक्यो, पब्लिकको भइसक्यो होइन, त्यही अनुसारले अगाडि बढ्नुपर्ने पनि हुन्छ। यो गर्दै गर्दाखेरि जुन अहिले सञ्चार क्षेत्रमा देखिएको अस्वस्थ प्रतिस्पर्धा छ नि, भाइरल हुने कुराहरू छन् नि, त्योतर्फ बढी समाज आकर्षित भएको देखिन्छ। तर सार्वजनिक प्रसारणको दायित्व मैले अगाडि पनि जोडे, यहाँको भाषा, संस्कृति, कला, साहित्य लगायत यहाँको जनजीवन, परिवेशका कुराहरू पनि दिनुपर्ने हुन्छ, दिनुपर्छ होइन। यसले गर्दाखेरि कहिलेकाहीँ राम्रो गर्दा गर्दै पनि पछाडि परिने सम्भावना मूल्याङ्कन गर्नु कतिको सान्दर्भिक हुन्छ?
यो लाइक कमेन्टहरू भनेका क्षणिक कुरा हुन्। दीर्घकालीन रूपमा आधिकारिक न्युज र आधिकारिक समाचार, आधिकारिक सूचना, भरपर्दो कार्यक्रम हेर्नलाई कुन टेलिभिजन हेर्ने अथवा कुन रेडियो सुन्ने भन्ने भयो भने आम जनतामा रेडियो नेपाल, आम जनतामा नेपाल टेलिभिजन भन्ने एउटा खालको छाप विगतदेखि नै छ र यसलाई अझ मजबुत बनाउने र यसले जनताको दैनिक जनजीवनसँग सरोकार राख्ने विषयवस्तुहरूलाई उठाउन सकियो भने यो क्षणिक मनोरञ्जनका लागि गरिने लाइक कमेन्टहरूले यसलाई कुनै प्रभाव पार्दैन भन्ने चाहिँ मलाई लाग्छ। त्यो तहको एउटा खालको जनमानस होला, तर आम रूपमा नेपाल टेलिभिजन र नेपाल रेडियो नेपाललाई नै सूचनाको स्रोत मानेर यी भरपर्दा सूचना यी संस्थाहरूबाट मात्रै प्राप्त हुन सक्छ भन्ने ढङ्गले विश्वसनीय सञ्चार संस्थाका रूपमा यसले ख्याति आर्जन गर्नुपर्छ, आफूलाई स्थापित गर्नुपर्छ भन्ने मलाई लाग्छ। स्वाभाविक रूपमा विश्वव्यापी रूपमा लाइक कमेन्टहरूले केही प्रभाव त छ, तर ती घटना विशेषमा क्षणिक हुन् भन्ने चाहिँ लाग्छ मलाई।
यो तत्कालीन परिवेशको उपज मात्र हो त्यसो भए त्यो
हो, मलाई लाग्छ तत्कालीन घटना विशेषसँग मात्रै सरकार राख्ने हो। दीर्घकालीन हिसाबले सही सूचना सम्प्रेषण गर्ने संस्थाहरू कुन हुन् भनेर जनताले त्यसलाई चाहिँ ग्रेडिङ गर्छन्, त्यसलाई चाहिँ सूचीकरण गर्छन् र सुन्छन् भन्ने चाहिँ मलाई लाग्छ। मैले अहिलेसम्म हेर्दाखेरि मलाई चाहिँ त्यस्तो लाग्छ।
यो जुन हामी कुरा गरिरहेको छौँ नि, सार्वजनिक रेडियो नेपाल र नेपाल टेलिभिजन मर्जर भएका कुराहरू मैले यहाँसँग गरिसकेँ। हाम्रा यस्ता यस्ता संस्थाहरूलाई आम नागरिक, त्यसमा पनि सीमान्तकृत वर्ग, दलित समुदाय, महिला, जनजातिहरू, उहाँहरूले कसरी हेर्नु भएको छ, उहाँहरूको अनुभव के छ? कि यहाँ त सङ्गत पनि हुन्छ होइन, त्यहाँ जानुहुन्छ, किनभने यहाँ गाउँमै बस्नुहुन्छ, प्रायः गाउँमै घुमिराखेका पनि हुनुहुन्छ होइन, के देख्नुहुन्छ, के पाउनुहुन्छ उहाँको भोगाई, उहाँको अनुभव यो प्रतिको चाहिँ?
होइन, अहिले दर्जनौँ सयौँ रेडियोहरू, दर्जनौँ टेलिभिजनहरू अहिले मुलुकमा सञ्चालनमा छन्, प्रकाशन तथा प्रसारणमा छन्।
हजुर,
तर ती संस्थाहरूले सबैको भावना ओगट्न सकिरहेका छैनन्। निश्चित कसैले मनोरञ्जनको कुरा उठाएको होला, कसैले कृषिको कुरा उठाएको होला, कसैले जनजातिको कुरा उठाएको होला, कुनै कार्यक्रमले दलितको मात्रै कुरा उठाएको होला। तर रेडियो नेपाल र नेपाल टेलिभिजनले सबैको भावनाको प्रतिनिधित्व गरेको छ। दलित, महिला, जनजाति, क्रिस्चियन, मुस्लिमहरूको आंशिक अहिले चाहिँ प्रतिनिधित्व गरेकै छ। तर यसलाई अझ अझ फराकिलो बनाउने विभिन्न धार्मिक समुदाय, विभिन्न सामाजिक समुदाय र वर्षौंदेखि मानवताको रूपमै आफूलाई अनुभूति गर्न नपाएको, मानवीय हिसाबले घृणा दुर्व्यवहार सहेर बसेको दलित समुदायले हाम्रो आवाज त रेडियो नेपालले बोल्छ नि त भन्ने बनाउनु पर्छ र नेपाल टेलिभिजनले बोल्छ नि भन्ने बनाउनु पर्छ। यो समाज रूपान्तरणका लागि पनि पीएसपीको नेतृत्वले यो विषयमा चाहिँ ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अहिले छँदै छैन भन्ने होइन, छ, तर यो अझ व्यापक बनाउनुपर्छ, अब विस्तारित गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। यसलाई अझ विस्तारित गर्नुपर्छ, यो गाउँ गाउँ बस्ती बस्तीमै पुग्नुपर्छ। यो यसलाई त्यो पुग्ने साधन स्रोत सम्पन्न बनाउनका लागि राज्यले अझ कस्तो यसलाई मापदण्ड बनाउँदाखेरि सार्वजनिक प्रसारण संस्थालाई मजबुत बनाउन सकिन्छ, राज्यले पनि यसलाई ध्यान दिनुपर्छ। समाजले त स्वतः त्यसलाई योगदान गर्छ भन्ने मलाई लाग्छ। जस्तो अहिले जेनजी आन्दोलनकै सन्दर्भमा विभिन्न ठाउँमा आक्रमण भयो, तर रेडियो नेपाल र नेपाल टेलिभिजनलाई त एउटा आस्थाको केन्द्र भनेर त्यहाँभित्र पुगेर पनि मान्छेहरूले, आन्दोलनकारीहरूले आक्रमण नगरेर फर्के नि त। यो पनि त जनताहरूले यसलाई पहिचान गरेका छन्, आफ्नो संस्था हो भन्ने अनुभूति हो नि त। हामी सङ्घीयतामा पुगेका छौँ, तीन तहको सरकार छ। तीन तहका सरकारहरूमा जुम्लाको स्थानीय सरकारले पनि नेपाल टेलिभिजन र रेडियो नेपाल हाम्रो भन्ने अनुभूति गर्नु पर्यो। दार्चुलाको स्थानीय सरकारले, स्थानीय सरकारको नेतृत्वले पनि नेपाल टेलिभिजन हाम्रो भन्ने अनुभूति गर्नु पर्यो। 753 स्थानीय सरकारहरूले रेडियो नेपाल र नेपाल टेलिभिजन हाम्रो भन्न सक्नु पर्यो र यसको पीएसपीको टिम ती गाउँ बस्तीमा पुग्नु पर्यो, ती गाउँ बस्तीका विकास निर्माणका कामहरू हेर्नु पर्यो। मैले अहिले विभिन्न गाउँ बस्ती घुमेर हेर्दा काठमाडौँमा भन्दा बढी विकासको प्रतिस्पर्धा गाउँमा छ। काठमाडौँ महानगरले भन्दा बढी विकासका कामहरू गाउँहरूले गरेका छन्, तर त्यो गाउँले गरेका विकासका कार्यक्रमहरू, गाउँपालिकाहरूले गरेका विकासका कार्यक्रमहरू आम जनतामा लैजानका लागि हामीले प्रयत्न गर्नुपर्छ। रेडियो नेपाल, नेपाल टेलिभिजन जस्ता संस्थाहरूले चाहिँ प्रयत्न गर्नुपर्छ। यथार्थ के हो भन्ने चित्रण ती संस्था हेरेपछि, ती संस्थाहरूको भोइस सुनेपछि मात्रै जनताहरू स्पष्ट हुन सक्ने वातावरण भयो भने यो संस्था अझ मजबुत हुन सक्छ, अझ जनताको ढुकढुकीको रूपमा रहन सक्छ भन्ने लाग्छ मलाई।
हजुर, हुन्छ अध्यक्ष, समय दिनुभयो यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो दलित पत्रकार संघ नेपालका केन्द्रीय अध्यक्ष विनोद पहाडी। यसपछि अब हामी कलाकारतर्फ लाग्दैछौँ। कलाकारहरूले पीएसपी नेपाललाई कसरी हेरेका छन् र आगामी दिनमा कसरी जानुपर्छ भन्ने विषयमा आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कलाकार दिपाश्री नेउराला। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार हजुर, शुभ प्रभात।
रेडियो नेपाल र नेपाल टेलिभिजन एक आपसमा गाभिएर सार्वजनिक सेवा प्रसारण नेपाल भएको छ। एकीकरण भएको पनि एक वर्ष पूरा भएको छ। हिजो पीएसपी नेपालले आफ्नो पहिलो वार्षिक उत्सव मनाएको छ। यहाँ कलाकार हुनुहुन्छ, रेडियोसँग जोडिनु पनि भएको छ, लामो समय काम पनि गर्नुभयो। यो अवधिलाई यहाँले कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला त एकीकरण भएकोमै सबैभन्दा खुसीको कुरा चाहिँ हामी छौँ, किनभने कलाकारले चाहिँ आफ्नो माध्यमहरू धेरै राम्रोहरू हुँदै गएको, प्रस्ताउँदै गएको भनेको चाहिँ हाम्रो लागि एकदमै राम्रो हो र सबै दर्शक, श्रोता, शुभचिन्तकहरूको लागि पनि किन राम्रो हो भने दुइटै मर्ज भइसकेपछि हजुरको धेरै कुराहरू प्रवाह गर्न सकिन्छ, सूचनाका प्रवाहहरू। रेडियोले जे देखाउँथ्यो, जे सुनाउँथ्यो, टेलिभिजनले त्यही देखाउँछ होइन। भनेपछि यो मर्ज हुनु भनेको चाहिँ जनताको आवाज बोल्ने एउटा बलियो माध्यम खडा भएको जस्तो लाग्छ मलाई। र सबैभन्दा पहिला चाहिँ म शुभकामना पनि दिन चाहन्छु यो एकीकरणको लागि सम्पूर्ण रेडियो कर्मी अनि टेलिभिजन दर्शकहरूलाई पनि।
आगामी दिनमा पीएसपी नेपालले आफ्ना कार्यक्रमहरूलाई कसरी अगाडि बढाउनु पर्छ जस्तो लाग्छ यहाँलाई?
यो चाहिँ यस्तो छ, यो कार्यक्रमको सिलसिलामा चाहिँ म के भन्न चाहन्छु भने जनताले सरोकार राख्ने, प्रत्यक्ष सरोकार राख्ने कार्यक्रमहरू चाहिँ धेरैभन्दा धेरै ल्याउनुपर्छ। किनभने अहिले सामाजिक सञ्जालमा यो भएन त्यो भएन भन्दा पनि हाम्रो पीएसपीले चाहिँ तपाईँको प्रत्यक्ष रूपमा जनताका कुराहरू भनिदियो भने चाहिँ त्यसले चाहिँ अथेन्टिक वेबाट, किनभने अहिले धेरैवटा सामाजिक सञ्जालमा चाहिँ अथेन्टिक न्युज हो कि होइन भनेर मान्छेले पहल गर्छन् नि त। त्यस कारणले गर्दा यो एउटा यस्तो संस्था हो कि जसले अथेन्टिक कुराहरू बोलोस्, र प्रत्यक्ष सरोकार राखोस् अनि लाइभ कार्यक्रमहरू धेरै राखोस्। कुनै पनि घटना घटिसकेपछि त्यसका राम्रा कुरा नराम्रा कुरा सबै कुरा एकदमै चाँडै बजारमा ल्याइदियोस्। किनभने यहाँ मान्छेहरू कुराहरू अगाडि नआउँदाखेरि मोनोपोली कुराहरू धेरै कुराहरू अगाडि बढेर त्यो न्युजलाई नै स्याडो बनाउने हुन्छन् क्या, मेन न्युजलाई।
हजुर
त्यस कारणले गर्दा प्रत्यक्ष रूपमा चाहिँ जे पनि कुरा घट्छ, जे पनि कुरा हुन्छ हाम्रो देशमा, त्यसको चाहिँ प्रत्यक्ष सरोकार राखेर लाइभ कार्यक्रमहरू चाहिँ गरिदियोस् जस्तो मलाई फिल भएको छ। त्यो कारण चाहिँ किन हो भने हामी सामाजिक सञ्जालमा अहिले हेरिरहेको हुन्छौँ, ए यस्तो भयो रे, रेको पछाडि किन दौडिने, अथेन्टिक न्युज फलो गरौँ होइन।
हजुर
मान्छेले विश्वसनीय कमाएको संस्था हो रेडियो नेपाल टेलिभिजन पनि होइन। त्यस कारण विश्वसनीयताको अझै धेरै भरपुर प्रयोग चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि जे कुरा घटेको छ त्यो कुराको बारेमा अनुसन्धान र होइन लाइभ मात्रै ठुलो कुरा भएन, ल फेरि प्रत्यक्ष रूपको लागि चाहिँ जहाँ जो व्यक्ति जसरी छ त्यो कार्यक्रमहरू चाहिँ त्यसरी प्रसारण गरिदियोस्, मलाई त्यस्तो लाग्छ। चाहे त्यो फिल्मको हकमा होस्, चाहे त्यो साहित्यको हकमा होस्, जे को हकमा भए पनि चलचित्र र रेडियो भनेकै वास्तवमा भन्यो भने सूचना प्रवाह गर्ने संस्था हो नि त। त्यस कारणले गर्दा धेरैभन्दा धेरै सूचना प्रवाह गरोस्, प्रत्यक्ष सूचना प्रवाह गरोस् र जे हो ऱ्याङ्कको ठ्याङ मिलाओस्, म त त्यो पनि भन्न चाहन्छु।
हजुर
किनभने मान्छेहरूले अहिले कस्तो भइरहेछ भने एकदमै धेरै मान्छे भ्रमित पनि छन् के, ए यो होला, ए यो होला भनेर मान्छेले आङ्कलन गर्नुभन्दा पनि अथेन्टिकबाट रेडियो नेपाल र टेलिभिजनको यो एकताले गर्दाखेरि चाहिँ अथेन्टिक न्युज चाहिँ योबाट आउँछ है भनेर अब डिजिटल्ली पनि यसलाई प्रवाह गरोस् होइन, मलाई त्यो पनि लाग्छ।
हजुर।
किनभने अब जति सक्दो अहिले मान्छेहरूको हात हातमा मोबाइल छ, मोबाइलमा यस्ता कुराहरू यो संस्थाको बारेमा यस्ता कुराहरू प्रवाह गरोस्, मलाई त्यो पनि लाग्छ। र त्यही हो, पब्लिक भइसकेपछि चाहिँ पब्लिकले के चाहन्छ भने हाम्रो बारेमा बोलिदियोस्, हाम्रो बारेमा कुराहरू राखिदियोस् होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा सरोकार हुने जनताले चाहेको कुरा बोलोस् यो संस्थाले भन्ने चाहिँ म रुचाउँछु।
यहाँ आफै पनि कलाकार हुनुहुन्छ। समाचार अन्तर्वार्ताका साथसाथै कला, गीत सङ्गीत र कला क्षेत्रको प्रवर्धनमा पनि त रेडियो नेपालले हिजोदेखि भूमिका खेल्दै आएको छ।
त्यही त हो नि।
आगामी दिनमा कलाकारिता क्षेत्रलाई प्रवर्धन गर्नको लागि, गीत सङ्गीतलाई प्रवर्धन गर्नको लागि कुना कन्दरामा रहेका परिवेशहरू जुन हाम्रा चाहिँ जनजीवनसँग जोडिएका हाम्रा संस्कृतिहरू छन् तिनलाई जोड्नको लागि कसरी अगाडि बढ्नु पर्ला?
मलाई चाहिँ के लाग्छ भने अब बायोग्राफीको पनि कुरा आउँछ यसमा होइन।
हजुर
अनि ठाउँ ठाउँमा गएर प्रत्यक्ष रूपमा तपाईँहरूले त्यहाँको कुराहरू जस्तो ए यस्तो हो रे भन्दा पनि ल ताल बाराईको बारेमा तपाईँले बोल्नु पर्यो, ताल बाराईको प्रत्यक्ष त्यहाँका सरोकारवालाहरूसँग कुराकानी होस्, तपाईँको छाब्दी बाराईको पनि त्यसरी नै कुराकानी होस्, संस्कृति जस्तो जहाँ जहाँ जुन जुन ठाउँ छ त्यो त्यो ठाउँको बारेमा चाहिँ यस्तो हो भनेर होइन कि अनुसन्धान गरेरै जे जे हो त्यो बारेमा बोलिदिने। र कलाकारको हकमा पनि पहिला पहिलाका कलाकारहरू ए यो कलाकारले गीत पनि गाएको थियो र भनेर मान्छेहरू अहिलेको जेनेरेसनले थाहा पाउँदैन नि त। त्यस कारणले गर्दा उहाँहरूको विषयमा चाहिँ धेरैभन्दा धेरै कुराहरू ल्याइयोस्। अनि पहिला पहिला गीत गाएका मान्छेहरूलाई सम्मान गरौँ, अब उहाँहरू भए तापनि, जीवित भए तापनि नभए तापनि लाइमलाइटमा मात्रै भएको मान्छेहरूलाई सरोकारवाला होइन कि पहिला पहिलाका दिग्गज कलाकारहरूलाई पनि हामीले खोजी खोजी उहाँहरूलाई सम्मान गर्न सिकौँ, उहाँहरूका जीवनी, उहाँहरूका गीतहरू, उहाँहरूको यस्तो हो भनेर एकदमै सर्ट वेमा पनि उहाँ प्रसारण गर्न सकिन्छ क्या। जस्तो अब छक्का पन्जा भन्ने बित्तिकै दीपक दिपा कम्पनी आउँछ। छक्का पन्जा कहिलेदेखि इस्टाब्लिस भएको हो, छक्का पन्जाको लागि यो इस्टाब्लिस गर्नको लागि उहाँहरूको योगदान रेडियो नेपालमा थियो, टेलिभिजनमा थियो, त्यसो हुँदा हुँदै यहाँसम्म पुग्नु भएको। यो 30-32 वर्षको यात्रा भने त तुरुन्तै आएको यात्रा होइन नि त।
हजुर।
त्यस कारणले गर्दा उहाँहरू चाहिँ योबाट जन्मिनु भएको। मैले हाम्रो उदाहरण दिएँ, तर त्यस्तै उदाहरण अरू अरू पनि हुन सक्छ नि त। कमलजित बास्कोटा भन्ने बित्तिकै
नेपालको कलाकारिता क्षेत्रमा, गीत सङ्गीत क्षेत्रमा चाहिँ रेडियो नेपालको भूमिका महत्त्वपूर्ण छ भन्नु खोज्नुभयो यहाँले?
एकदमै महत्त्वपूर्ण छ। किनभने पहिला पहिला त साँच्चै भने रेडियो मात्रै थियो नि त, त्यहाँबाट मात्रै हामीले गीत सङ्गीत सुन्न पाइन्थ्यो। अहिले पो यत्रतत्र सर्वत्र सबै कुराहरू मिडियाहरू भयो त। तर पनि अब अथेन्टिक वेले रेडियो नेपाल भने त एउटा यस्तो जिउँदो इतिहास हो जसले जहाँ चाहिँ हामीले यहाँबाट हाम्रो गीत प्रसारण हुँदाखेरि चाहिँ हामी भाग्यमानी फिल गर्थ्यौँ पहिला।
होइन? र अहिले पनि त्यो अवसर हामीसँग छ, किनभने मर्ज भइसकेपछि धेरैवटा काम गर्न सकिन्छ। टेलिभिजन होस् या रेडियो होस्, सूचना दिनको लागि मात्र नभएर गीत सङ्गीत प्रवाह गर्नको लागि पनि रेडियो नेपाल त एकदमै एकदमै ठुलो संस्था हो हाम्रो लागि त, कलाकारहरूको लागि।
हुन्छ, समय दिनुभयो, धन्यवाद।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो कलाकार दिपाश्री निरौला। यसभन्दा अगाडि हामीले कुराकानी गरेका थियौं राष्ट्रिय दलित पत्रकार संघका केन्द्रीय अध्यक्ष विनोद पहाडीसँग। यसै कुराकानी सँगसँगै सरोकार कार्यक्रम यही पूरा हुन्छ। कार्यक्रमबाट मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।